दर्शकवृन्द नमस्कार। बालेन्द्र शाह र रवि लामिछाने बीच अब सहमतिको विकल्पै छैन र स्रोतले बताएअनुसार रवि लामिछाने र बालेन शाह बीच सहमतिको अत्यन्तै नजिक छन् र आज रातिसम्म सहमति टुंगिने लगभग लगभग करिब भइसकेको छ। खास गरेर बालेन शाह र रवि लामिछाने निकटहरूले सहमतिको खाका तयार गर्दैछन्। यसमा विशेष गरेर रवि लामिछाने पार्टी सभापति अथवा पार्टी प्रमुख, बालेन शाह रवि लामिछानेको वरीयता पक्षको दोस्रो नेता र सँगसँगै बालेन शाह भावी प्रधानमन्त्रीको रूपमा पार्टीले आगामी निर्वाचनमा बालेन शाहलाई चाहिँ प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अगाडि सारेर जाने विषयमा करिब करिब सहमतिको टुङ्गोमा पुगिसकेको कुरा आइरहेको छ। दर्शकवृन्द, जनताको दबाब, विकल्पको सङ्कट र एकताको बाध्यता, किन रवि र बालेन मिल्नै पर्ने ऐतिहासिक मोडमा पुगे त? यसको बारेमा चर्चा गर्दैछौँ र खास चर्चा चाहिँ आज कसरी हुँदैछ त बालेन शाह र रवि लामिछाने बीचको सहमतिको अन्तिम तयारी कसरी हुँदैछ, के के कुराहरू समावेश हुँदैछन् त, यसको बारेमा विस्तृतमा चर्चा परिचर्चा गर्नेछौँ। नेपाली राजनीति आज निर्णायक मोडमा उभिएको छ। यो मोड कुनै दलको महाधिवेशनले होइन, कुनै गठबन्धनको औपचारिक घोषणाले होइन, जनताको मौन तर गहिरो दबावले निर्माण गरेको मोड हो। यही दबावको केन्द्रमा छन् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह। आज रातिसम्म टुंगिने भनिएको रवि बालेन संवाद केवल दुई व्यक्तिको सहमति होइन, परिवर्तन चाहने नागरिक जेनजी पुस्ताको, दर्शकवृन्द, परिवर्तन चाहने आम नेपाली नागरिक र जेनजी पुस्ताको भरोसाको एउटा परीक्षा पनि हो। र दर्शकवृन्द, विगत 30 वर्षमा जनताले धेरै आश्वासन सुने, धेरै पटक नयाँ युगको सुरु भएको घोषणा पनि सुने, तर व्यवहारमा बेरोजगारी घटेन, भ्रष्टाचार घटेन, सेवा प्रणाली सुध्रिएन, करप्सन जेको त्यहीँ रह्यो, भ्रष्टाचार बढ्यो, घुसखोरी बढ्यो, नेताका कार्यकर्ता र आसेपासेको काम हुने तर आम नागरिकको काम नहुने, यस्ता कामहरू भइरहे। यही निराशाको गर्भबाट जन्मिएको हो नयाँ शक्ति प्रतिको आकर्षण, यही निराशाको गर्भबाट जन्मिएको हो नयाँ शक्ति प्रतिको आकर्षण। काठमाडौँमा बालेन शाहको जित र संसदमा रास्वपाको उदय जनताको यही आक्रोश र आशाको प्रतिफल थियो। दर्शकवृन्द, तर चुनावपछि जनताले अर्को यथार्थ देख्न थाले, नयाँ शक्तिहरू आपसमै टाढिनै जान थाले। दर्शकवृन्द, यो बीचमा नयाँ शक्ति र वैकल्पिक राजनीति चाहिरहेका आम मतदाताहरूलाई यी नयाँ शक्ति बीचको फुटको डर र पुराना शक्तिहरूले यसको मौन तरिकाले फाइदा उठाइरहँदा डर लागिरहेको थियो। तर राजनीतिक वृत्तमा खुलेर नबोलिए पनि आम नागरिकले स्पष्ट बुझिसकेका छन्, नयाँ शक्तिहरू फुट्दा पुराना दल झन बलिया हुँदै जान्छन्। रवि अलग, बालेन अलग, कुलमान अलग, हर्क साम्पाङ अलग, यी गोपी हमालहरू अलग, यी सबै सबै अलग अलग यात्रा गर्न थाले भने मत विभाजन हुन्छ, आन्दोलन कमजोर हुन्छ, परिवर्तनको ऊर्जा खेर जान्छ। यही डर सामाजिक सञ्जालदेखि चिया पसलसम्म गुन्जिन थाल्यो। अब पनि नमिल्ने हो भने कहिले मिल्ने? यी प्रश्नहरू जनजनका प्रश्न भए। यही दबाब, यो एक औपचारिक आन्दोलन होइन तर दबाब भयो। फेसबुकमा कमेन्ट छ, टिकटकमा बहस छ, युवाको निराश स्वरमा छ, युवाहरूले निराश स्वरमा यही कुराहरू राखिरहे। जेनजी मतदाताले स्पष्ट सन्देश दिएका छन्, हामी नेता होइनौँ, परिणाम चाहन्छौँ, हामी अहङ्कार होइन, एकता चाहन्छौँ। यो जेनजी पुस्ताको माग थियो। यही जेनजी पुस्ताको माग, दबाब र यही भावनाले रवि बालेनलाई फेरि संवादमा फर्कायो र यही माग र दबाबले फेरि उनीहरूलाई संवादमा फर्कायो र अविश्वास जुन थियो एउटा बालेन र रवि बीच, त्यो आज अविश्वासदेखि आत्मबोधसम्म पुग्यो। त्यसपछि सुरु भए कमल पोखरीको छलफल। 7 गते कमल पोखरीको छलफलपछि पैदा भएको एक प्रकारको सन्देश, त्यसका विभिन्न चरणमा फरक फरक व्याख्याहरू भए, नेतृत्वको भूमिकाको बारेमा अस्पष्टता भएको कुराहरू आए, सम्बन्ध चिसिएको भन्ने कुराहरू आए, विभिन्न गलतफहमीहरू बजारमा आए। त्यसपछि फेरि रवि लामिछाने र बालेन शाहका समर्थकहरूले फेसबुक, टिकटक र सामाजिक सञ्जालदेखि मिल्नै पर्ने दबाब दिन थाले। खास गरेर भदौ 23 र 24 गतेपछिको जेनजी आन्दोलनपछि देशको परिस्थिति र त्यसको बारेमा चिन्तित जेनजी पुस्ताले कुनै पनि हालमा नयाँ शक्तिहरू मिल्नै पर्ने भनेर दबाब सिर्जना गरे। त्यसले तर यो बीचमा रवि लामिछाने र बालेन शाह आफ्नै ढङ्गले अगाडि बढ्न थालेको भन्ने कुराहरू पनि आए। बालेन शाहले देश विकास पार्टीको सम्भावनाबारे छलफल थालेको कुराहरू आउन थाले। विभिन्न चरणमा बालेन शाहले छलफल थालेपछि रवि लामिछाने झस्किएको भन्ने खबरहरू आउन थाले। तर रवि र बालेन बिना राष्ट्रिय स्तरको वैकल्पिक राजनीति अपुरो छ भन्ने कुरा रवि र बालेन स्वयंले बुझे र रवि र बालेनका निकष्टहरूले बुझे। यसैको परिणामस्वरूप आज बालेन शाह र रवि लामिछाने बीच सहमतिको अन्तिम अन्तिम टुङ्गो लागिसकेको छ र आज रातिसम्म सहमति बाहिर आउने र सहमतिको खाका तयार भइसकेको र त्यो खाका रातिसम्म दुईटाले अनुमोदन गरेर बाहिर ल्याउने भन्ने कुराहरू छ। बालेन र रवि बिना देशको जुन वैकल्पिक शक्ति छ, त्यो जुन सङ्गठनात्मक शक्ति छ, त्यो कमजोर हुने यथार्थ सबैले स्वीकारेको कुरा हो। यही दुईटाको आत्मबोधले चाहिँ एउटा जुन म ठुलो कि तँ ठुलो भन्ने जुन अहङ्कार थियो, त्यो अहङ्कारलाई सिद्धाएर नयाँ आत्मबोध जन्मायो। त्यसले चाहिँ दुई पक्षबीच अवश्य पनि एकता हुन्छ र एकताको अन्तिम अन्तिम तयारी भइरहेको छ। छलफलमा रहेका प्रस्तावहरू सत्तामोहभन्दा राजनीतिक सन्तुलन र जनसन्तुष्टि केन्द्रित रहेको देखिन्छ। खास गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले साझा पार्टीसँग एक प्रकारको रणनीतिक सहकार्य गर्यो। यसरी चरणहरू अगाडि बढेका छन्। तर अहिले जुन बालेन र रवि बीचको छलफल हुँदैछ, यो छलफलमा पनि उम्मेद्वार बाँडफाँडमा 70-30 को लचिलो मोडल अपनाउने, रविपछि बालेनलाई दोस्रो वरीयताको नेता बनाउने, बालेनलाई पहिलो चरणमै प्रधानमन्त्री बनाउने प्रतिबद्धताहरू आएका छन्। यसरी चाहिँ खास गरेर राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन शाह पक्ष र यसमा कुलमान पनि आउने भन्ने कुराहरू आइरहेको छ। यसरी यी यस्ता बुँदाहरूले चाहिँ एउटा सन्देश दिन खोजिरहेका छन्, यी नयाँ शक्तिहरू सत्ता होइन राजनीतिक प्रणाली बदल्न आएका हौँ भन्ने जुन उहाँहरूले भन्नुहुन्छ, त्यो चाहिँ व्यवहारमा लागू हुन्छ भन्ने चाहिँ एउटा आशाको किरण देखिएको छ। आज राति ऐतिहासिक हुन सक्छ दर्शकबिन। यदि आज राति सहमति भयो भने नेपाली राजनीतिमा नयाँ राजनीतिक ध्रुव औपचारिक रूपमा जन्मिनेछ, जो एउटा स्ट्रङ, एउटा बलियो राजनीतिक ध्रुवको रूपमा अगाडि बढ्नेछ। त्यसपछि पुराना दलहरूको जुन अङ्कगणित छ, यताबाट जोड्ने उताबाट जोड्ने, त्यो सबै कुराहरूको अङ्कगणित हल्लिनेछ। निराश जनताहरूमा कसलाई भोट हाल्ने होला, रविलाई हाल्ने होला कि बालेनलाई भोट हाल्ने होला कि भनेर जुन एक प्रकारको निराशा थियो, एक प्रकारको चिन्ता थियो, त्यो चिन्ता चाहिँ हराउनेछ। रवि र बालेन कुलमान सबै एकै ठाउँमा आइसकेपछि कहाँ भोट हाल्ने भन्ने ठोस चाहिँ आशा पलाउनेछ परिवर्तनकारी शक्तिहरूलाई। यसरी चाहिँ रवि बालेन मिल्दाखेरि एक प्रकारको ऊर्जा नै भाइब्रेन्ट हुने सम्भावना बढेर गएको छ। यदि सहमति टुट्यो भने नयाँ शक्तिप्रतिको भरोसा कमजोर पर्नेछ, जेनजी पुस्ता राजनीतिबाट टाढिने जोखिम बढ्नेछ र सँगसँगै जुन जेनजी मोमेन्टले, जुन जेनजी आन्दोलनले उठाएका कुराहरू छन्, ती कुराहरू सम्बोधन नहुने सम्भावना छ। परिवर्तनको जुन परिकल्पना गरेर परिवर्तनको सम्भावना देखेर जुन परिवर्तनको आशमा रहेका नेपाली जनतालाई फेरि चाहिँ निराशा हुनेछ। जुन परिवर्तनको मौका छ, जुन चेन्जको मौका छ, त्यो फेरि पुरानै संरचनाले कब्जा गर्नेछ, पुरानै दलहरूले कब्जा गर्नेछन्। यसैले आजको रात नेताहरूका लागि होइन, जनताको लागि निर्णायक घडी हो। दर्शकवृन्द, प्रिय दर्शकवृन्द, हामी सत्तापक्ष वा विपक्षको प्रचार गर्न होइन, जनताको भावना र यथार्थ राजनीति तपाईँ समक्ष राख्न प्रयास गरिरहेका छौँ। यदि तपाईँ पुरानो राजनीतिबाट दिक्क हुनुहुन्छ, नयाँ शक्तिहरू मिल्नै पर्छ भन्ने सोचमा हुनुहुन्छ, निष्पक्ष र गहिरो तथ्यमा आधारित विश्लेषण चाहनुहुन्छ भने अहिले नै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, बेल आइकन थिच्न नबिर्सिनुहोस्, ताकि यस्ता महत्त्वपूर्ण राजनीतिक घटनाको साँचो अर्थ, पर्दा पछाडिको खेल, जनभावनाको आवाज तपाईँले सबैभन्दा पहिला पाउनुहुनेछ। परिवर्तनको बहस तपाईँहरू बिना अधुरो छ। कृपया सब्सक्राइब गरेर यो बहसको हिस्सा बन्नुहोस्। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। यदि तपाईँ फेसबुकको माध्यमबाट हुनुहुन्छ भने फलो गर्नुहोस् र टिकटकको माध्यमबाट हुनुहुन्छ भने पनि फलो गर्नुहोस्।